आज चाहिँ यिनी दुई भाइहरूलाई चाहिँ हामीले लिएर गयौँ बाल आश्रम। यिनीहरूलाई चाहिँ आफ्नो आमा बुवाले चाहिँ सानै हुँदा नै छोडेर गएको अरे।
आज
आजसम्म यिनीहरू बाटोमा बसेर नै यत्र भए। बिचरा यिनी भाइहरूको आमाको मन नै ढुङ्गाको रहेछ।
छ
आफ्नै कोखबाट जन्म दिएको छोराछोरीको पनि कस्तो माया नलागेको। हामी त्यहाँ आश्रम पुगेपछि चाहिँ के भयो होला त, थप जानकारीको लागि चाहिँ भिडियोलाई लास्टसम्म हेर्न नबिर्सिनु है त। I hope सबजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ बिहान 6 बजे उठेर चाहिँ टक्क लगाएर रेडी भएर चाहिँ गइयो पेट्रोल पम्पमा। त्यहाँ चाहिँ भाइहरूलाई लाने गाडी चाहिँ आएको थियो। ट्याक्कसँग त्यहाँबाट ढिलो नगरिकन गइयो हामी चाहिँ सेफ हाउसमा।
सिधा
भाइहरूलाई चाहिँ हिजो यहाँ छोडेका थियौँ। यहाँ म्याडमले भाइहरूको चाहिँ हिजो रेखदेख गरेको चाहिँ ट्याक्क लगाएर म्याडमलाई पनि बाई बाई गरेर हामी लागियो अगाडितिर।
बिहान
बिहानको चाहिँ 7 बजिसकेको थियो होला। हामी चाहिँ ढिलो नगरिकन ट्याक्क लगाएर पुगियो सुपा देउराली। त्यहाँबाट चाहिँ अगाडि बढिरह्यौँ टक्कसँग मस्तसँग कुरा गर्दै। भाइहरू पनि एकदम खुसी थिए आज चाहिँ। केही बेरपछि चाहिँ ट्याक्क लगाएर हामी पुगियो हिले खोला। त्यहाँ चाहिँ रोकेर चाहिँ हामीले चिया सिया खायौँ। भाइहरूले पनि मोमो खाए, भोक लाग्यो भनेर ट्याक्क लगाएर त्यहाँबाट ढिलो नगरिकन लाग्यो अगाडितिर। चाहिँ एकदमै खुसी थियौँ के त्यहाँ भाइहरू बसेर पनि पढ्न नजाने, अरूको कुरा नटेर्ने अनि गर्थे अरे। अहिले चाहिँ पढेर राम्रो मान्छे बने भन्ने ठाउँमा पुगेर भोलि बिहान यिनीहरूलाई नै राम्रो हुन्छ। हिले खोलाबाट हिँडेको एक आधी घन्टापछि चाहिँ ट्याक्क लाएर हामी पुग्यो पथराकोट। पथराकोट पुगेपछि चाहिँ केही बेरको हिँडेपछि ट्याक्क लाएर हामी पुग्यो गोर्सिङ्गे। त्यहाँबाट चाहिँ बुटोल जाने हाइवे छोप्यौँ हामीले चाहिँ। भाइ पनि एकदमै खुसी थिए कि साना भाइ भने हेर्नु न नाच्दै हिँडिरहेका छन् कि एकदम खुसी थिए कि। पहाडबाट तरै झरेपछि गर्मी त ओहो के कुरा गर्ने र तातो हावा आइरहेको थियो। बुटोल जाने हाइवेको काम पनि जोडतोडले चाहिँ चलिरहेको थियो। त्यसको केही बेरपछि चाहिँ म चाहिँ मस्त सुत्दैछु, आँखा खोल्छु भन्दा चाहिँ ट्याक्क लगाएर हामी चाहिँ पुगेछौँ बुटोल। ओहो यो बुटोल पुगेपछि त अझ यो सिटीभित्र त यति गर्मी थियो नि कुरै छोड्नुहोस् कि मरुभूमि जस्तो के। हामीले चाहिँ ढिला नगरिकन भोक पनि लागेको थियो अति नै। हामीले चाहिँ ढिला नगरिकन ट्याक्क लगाएर एउटा गइयो होटलमा। त्यहाँ चाहिँ मस्तसँग खाना खाइयो अनि भाइहरूले पनि खाए। त्यसपछि चाहिँ ट्याक्क लगाएर हामी ढिलो नगरिकन गइयो अगाडितिर। अनि भाइहरूलाई पनि कपडा किनिदिनु थियो। ट्याक्कसँग ढिलो नगरिकन एउटा पसलमा पसेर चाहिँ भाइहरूलाई कपडा किनिदियो। त्यहाँबाट कपडा किनेर सकिसकेपछि चाहिँ ट्याक्क लगाएर हामी गइयो अगाडितिर।
त्यहाँबाट
ढिलो नगरिकन ट्याक्क लगाएर हामी पुगियो सडक बालबालिका कार्यालयमा। त्यहाँ चाहिँ भाइहरूको नामसाम लेख्नुभयो, ट्याक्कसँग जरुरी कागजपत्रहरू चाहिँ राख्नुभयो। त्यसपछि चाहिँ हामी ढिला नगरिकन गयौँ उता भैरवातिर।
हामी चाहिँ
बुटोलबाट हिँडेको केही बेरपछि चाहिँ मेन भैरवा जाने हाइवे छोपेर चाहिँ ट्याक्क लगाएर पुगियो यिनी भाइहरू बस्ने ठाउँमा। यहाँ चाहिँ भाइहरूलाई पढाउने यहीँभित्र जम्मै काम चाहिँ यहीँभित्र हुन्छ। त भाइहरूलाई चाहिँ म्याडमले नुहाउन लानुभयो। हामीले चाहिँ भित्र कस्तो रहेछ भनेर हेर्न गएको त क्या बवाल के हेर्नुहोस् न, सुत्ने खाटहरू कति सफा थिए कि हेर्नुहोस् न। यहाँ अभिभावक बिन छोराछोरी हो भने टन्नै थिए कि यहाँ चाहिँ। हामीले चाहिँ सबै चिज हेरिसकेपछि चाहिँ ट्याक्क लगाएर त्यहाँबाट झरेर ट्याक्क लगाएर म्याडमहरूलाई पनि हस् हामी गयौँ भनेर चाहिँ ट्याक्क लगाएर लाग्यो हामी घरतिर। अनि यो बुटोल भन्दा नि भैरवामा त गर्मी त ओहो के साह्रो हो कि, म त यस्तो भएको थियो नि कुरै छोड्नुहोस् कि कति बेला अर्घाखाँची पुगम पुगम भएको थियो कि मलाई। अनि भैरवाबाट हिँडेको एक आधी घन्टापछि चाहिँ ट्याक्क लगाएर पुगियो 4 नम्बर। त्यहाँबाट चाहिँ म सुतेको सिधै उठेछु डोटेभन्दा तल। त्यहाँ रोकेर चाहिँ अहुरको चिसो जुस खायौँ। अब अर्घाखाँची।